त्यो डाइटमा कस्तो कस्तो माइन्ड हुन्छ, मुड स्विङ हुन्छ, फ्यामिलीसित मुख लागिरहेको, फ्यामिलीले तर पनि बुझ।
Welcome guys, फेरि पनि है। अहिले घडीमा बेलुकीको 10 पनि बजिसकेछ है, इभिनिङ टाइम पनि भयो है। कतिहरू त तपाईँहरू कतिजना त खाना खाइ पनि सक्यो होला है, खाएर कतिजना त ओछ्यानमा सुति पनि सक्यो होला है। म चाहिँ यहाँ भाइसँग अहिले इन्टरभ्यूको है, फिटनेसको लागि एउटा फिटनेस जानकारीको लागि तयारीमा गर्दैछु है। उहाँ भाइलाई चाहिँ मैले अस्तिदेखिको भनेको थिएँ है, एउटा फिटनेसको बारेमा एउटा सानो मसँग एउटा इन्टरभ्यू जस्तो गर्नुपर्छ है, दर्शकहरूलाई पनि जनाउनुपर्छ है। हामीले फिटनेस पनि गर्नुपर्छ प्लस अरूहरूलाई पनि सिकाउनुपर्छ है। कतिजना युवाहरू भाइहरू त्यत्तिकै अब ड्रग एडिक्ट है के के भइरहेछ होइन, उहाँहरूलाई पनि एउटा जानकारी, फिटनेसको जानकारी अपडेट दिउँ भनेर भाइलाई आज मेरो गेस्ट बनाएर मैले यहाँ तपाईँहरू माझमा ल्याइरहेको छु है। उहाँ चाहिँ एकदम प्रितम भाइ हो है, उहाँ रम्फू निवासी हो है, प्रितम बराइली भनेर उहाँलाई यहाँ चिनिन्छ है। यहाँ रम्फू फिफ्थ स्टेसनको जिमको एउटा एथलिट हो है। रिसेन्टली अहिले रिसेन्टली होइन, अस्ति जयगाउँ सिक्किमदेखि बाहिर है, जयगाउँ यहाँ डुवर्स साइड उहाँ म्यान फिजिक ओभरअल च्याम्पियन उहाँले हासिल गर्नुभएको छ है।
हजुर।
त्यसको लागि भाइलाई बधाई छ होइन।
Thank you, thank you.
अब अझै कमिङ जति कम्पिटिसन हुन्छ उहाँ अझै पनि उसको तयारीमा छ उहाँ अझै पनि है। अझै पनि उहाँको अपडेट म धेरै कम्पिटिसन खेल्नु हुँदैछ उहाँले, त्यो कम्पिटिसनको पनि म तपाईँहरूलाई अपडेट जरुर गर्नेछु है। भन्नुहोस् न भाइ अलिकति दर्शकहरूलाई पनि है फिटनेसको बारेमा है, अब तपाईँले फिटनेस जर्नी स्टार्टहरू कसरी गर्नुभयो होइन, फिटनेस गर्नुको तपाईँको खास के छ, अब युवाहरूको लागि चाहिँ के भन्नुहुन्छ फिटनेसको बारेमा तपाईँले भन्नुहोस् न।
र नमस्कार सबैजनालाई, म चाहिँ प्रितम बराइली, सिक्किमबाट रम्फूबाट बिलङ गर्छु र दालाई धेरै धन्यवाद गर्न चाहन्छु कि दाले मलाई यो अपर्च्युनिटी दिनुभयो कि मसित भिडियो गर्नु भनेर, एकदम थ्याङ्कफुल छु तपाईँलाई। र यस्तै हो, रिसेन्टली जयगाउँमा मिस्टर फ्लेक्स भएको थियो है जनवरीमा, र त्योभन्दा अगाडि पनि जनवरी 3 तारिकतिर म कोलकाता गएर पनि नेसनल्स पनि खेलेर आएको थिएँ, गोल्ड लिएर आएको थिएँ र ब्रोन्ज पनि लिएर आएको थिएँ। र त्योभन्दा अगाडि पनि धेरै कम्पिटिसनहरू मैले खेलेको, मिरिक खेलेको, फर्स्ट एसपी क्लासिक पनि मैले जितेको, हजुर, दाजुकै खेलेको मैले मिस्टर हिमालयन पनि।
मिस्टर हिमालयन पनि खेल्यो है। मिस्टर हिमालयन पनि खेल्यो, अन्त यता एसबी क्लासिक पनि उहाँ म्यान फिजिक च्याम्पियन हो। अन्त अस्ति रिसेन्टली मिस्टर फ्ल्याक्समा पनि ओभरअल च्याम्पियन भएको हो।
च्याम्पियन अफ the champion भएको।
भाइको एज बताइदिनुहोस् न दर्शकहरूलाई।
र मेरो एज चाहिँ अब यस्तै 23,
23।
जुनियरमै आउँछ, 23।
जुनियर 23को एजमा है। अब कति केटाहरू त भर्खर साइकल सिक्दै होला है, अब स्कुलतिर स्कुल लाइफहरू भर्खर सकेको होला है।
हजुर हजुर
अब भाइले चाहिँ अब बडी बिल्डिङमा एउटा ओभरअल च्याम्पियन है, म्यान फिजिकमा है ओभरअल च्याम्पियन चाहिँ उहाँले जितिसक्नु भएको छ होइन। दर्शकहरूलाई एउटा अब भाइको एजको जति हेर्नुहुने है केटाहरू छ है, अब युवा भाइहरू छ है, उहाँहरूलाई चाहिँ एउटा इन्सपिरेसन हो नि त होइन।
हजुर हजुर।
इन्सपिरेसन हो यो टाइममा। अब उसको एजमा यति बेला उसले त अब आ इ होइन यता गरिरहने बेलामा चाहिँ अब उहाँ एउटा फिटनेस लाइनमा जहिले पनि जिममा आउँछ है। तपाईँ बडी बिल्डिङ छोडेर अरू चाहिँ के के पनि गर्नुहुन्छ? तपाईँले अस्ति पावर लिफ्टिङ गान्तोकमा पनि एउटा गोल्ड हासिल गरेको छ है।
गोल्ड भन्दा पनि अस्ति एसियन च्याम्पियनसिप भएको थियो गुजरातमा।
ए उता नेसनल गुजरात इन्टरनेसनल हो है।
हजुर, इन्टरनेसनल।
हजुर
त्यसमा पनि मैले ब्रोन्ज मेडल ल्याएको छु एसियाको 3 नम्बरमा। सो रिसेन्टली हिजो अस्ति भर्खर पनि ओपन बेन्च प्रेस भएको थियो माथि गान्तोकमा, हो त्यसमा पनि मैले गोल्ड ल्याएको छु।
हजुर,
लाइक बडी बिल्डिङ, पावर लिफ्टिङ हो म दुइटै गर्छु। लाइक मेरो लाइक एकदम हबीदेखि लिएर, अब पहिला हबी थियो, लाइक अहिले चाहिँ एकदम प्रोफेसन प्यासन भइसकेको छ।
प्रोफेसन हजुर। एउटा
म यसलाई नै लिएर जान्छु भनेर मेरो सोच छ।
अब अप्नाइसक्यो नि, अप्नाइसक्यो
अप्नाइसक्यो, तपस्यामा अब एकदम कन्भर्ट भइसकेको छ।
एकदम एकदम। अब उहाँले चाहिँ बडी बिल्डिङलाई यो एजमै, अब अहिले उहाँ 23 एज हो है, 23 एजदेखिकै अब अझै भाइहरूको त टाइम छ नि त, टाइम छ, अझै टाइम छ।
टाइम छ हजुर,
अब यति बेला उहाँ यतिको च्याम्पियन ल्यायो भने चाहिँ फर the फ्युचरमा चाहिँ उहाँ यतिकै कोसिस गऱ्यो भने चाहिँ एक दिन भाइलाई चाहिँ म ओलम्पिया स्टेजमा चाहिँ जरुर हेर्न चाहन्छु होइन।
पक्का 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 हजुर।
यसमा चाहिँ भाइलाई म बधाई पनि छ है। यो एक दिन मैले अब त्यो स्टेजमा पनि भाइलाई देख्नु पाउँछ है, त्यति बेला पनि म आएर भाइसँग एउटा भिडियो गरेर बनाएर है दर्शकहरूसँग सेयर गर्नु सकौँ है।
हजुर हुन्छ, त्यो पक्का हुन्छ।
अरू एउटा भाइले यत्रो बडी बिल्डिङ गरिसके है, अब त भाइ एक्सपिरियन्स पनि भइसक्यो होइन।
हजुर
अब भाइले यस्तो मतलब अब जुन भाइले बिहानदेखिको इभिनिङसम्मको चाहिँ जुन डाइट है, तपाईँले अब नर्मल डाइट चाहिँ कस्तो खानुहुन्छ?
हजुर। नर्मल डाइट त्यही भयो, अब घरको खाना चाहिँ अब बेसी अभोइडै गर्छु म।
हजुर
अन्त अब मान्छेले त्यसै अहिले दुईपल्ट मुस्किलले खान्छ होला, अब म खान्छु दिनमा 8-9 खेप, 8-9 पल्टै खान्छु, मेरो मिल्सहरू त्यस्तै हुन्छ।
हजुर, 8-9 पल्ट। हजुर,
अन्त त्यही हो, मेरो बिहान हुन्छ ओट्स, ओट्स हुन्छ, ओट्स हुन्छ, म 10 to 12 egg खान्छु, त्यसमा आलमन्ड्सहरू हुन्छ, ड्राई फ्रुट्स, फ्रुट्सहरू हुन्छ, त्यहीपछि तपाईँको चिकन राइस हुन्छ, स्यालेड हुन्छ, भेजिटेबल्स हुन्छ, त्यस फर्दर त्यसको सप्लिमेन्ट्स पनि हुन्छ, एड हुन्छ, तपाईँको सप्लिमेन्ट्स हुन्छ, तपाईँको सब मल्टिभिटामिन्सदेखि लिएर लिभरकोदेखि लिएर सबै।
ओट्स, हजुर, सबै भनिदिनुहोस् न। हजुर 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 हजुर
अब यत्रो प्रोटिन कन्ज्युम गरेपछि त हेल्थ पनि हेर्नु पऱ्यो, त्यो सब हुन्छ।
हजुर हजुर
इभिनिङसम्म मेरो चिकन राइसै हुन्छ, बेड टाइममा पनि चिकन राइसै हुन्छ। वर्कआउट सकेर पनि मेरो कहिले त हुन्छ तपाईँको भेजिटेबल्स, त कहिले हुन्छ तपाईँको फ्रुट्स, प्रोटिन हुन्छ, त्यसै पनि लाइक पोटेटोज हुन्छ, एग हुन्छ, भिन्न भिन्न प्रकारको सबै सोचेरै म गर्छु।
हजुर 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 हजुर। दर्शकहरूले भाइको भिडियो त अघि नै हेरिसकेको होला है। मैले अघि नै भिडियो बनाउनुभन्दा अगाडि नै मैले भाइको भिडियो चाहिँ हालिसकेको छ है। उहाँ त्यो स्टेज लेभलमा अलग्गै देख्छ, अब अहिले उहाँ अहिले रेस्ट जस्तै छ है।
हजुर, अफ सिजन
अहिले अफ भन्दा पनि उहाँ अलि बल्क अलिकति अब गेनिङ मसल मास अलिकति लाउँदैछ है, तयारीमै छ। तर त्यो भिडियो र यहाँ अहिलेको चाहिँ धेरै मिल्दैन है, त्यो स्टेज लेभलको हो त्यो है, स्टेजमा जानु आँटेको भिडियोहरू, स्टेजमा भएकोहरू भिडियोहरू हो है।
धेरै मिल्दैन।
अब अहिले उहाँ बल्कमा छ है। अहिले भाइको बाइसेप चाहिँ कति छ अहिले?
पैसा यस्तै 18हरू छ।
आर्म्स भनिदिउँ न होइन, आर्म्स 18 छ है भाइको अहिले। 23 एजमा चाहिँ भाइको आर्म्स चाहिँ 18 भनेपछि एउटा पेनको मुरी हो भने चाहिँ अब अहिले त दुईवटा खुट्टा अट्छ त्यति चाहिँ छ अहिले भाइको होइन। अरू भाइको यता फिटनेस जिम मात्रै छ कि अरू त भाइले अरू काम ड्युटी या अरू पनि गर्नुहुन्छ?
हजुर हजुर, म ड्युटी पनि गर्छु, म माथि हेल्थ डिपार्टमेन्टमा गर्छु, by the way government जबै हो।
ड्युटी चाहिँ health department, गभर्मेन्ट जब। हजुर। अन्त तपाईँले ड्युटी र यता जिम यता कम्पिटिसन एउटा फ्यामिली कसरी म्यानेज गर्छ?
म्यानेज त अब त्यो मान्छेहरूको त्यो उयो मात्रै हो, टाइम छैन भन्ने, त्यो टाइम निकाल्नु चाहिँ आफ्नो माथि डिपेन्ड छ, बाहना हो त्यो, गर्नु नसक्ने, अब त्यो घरमा बसेर फोन खेलाएर कमेन्ट मात्रै गर्ने चाहिँ अब त्यो चाहिँ मान्छेहरूको बाहना हो।
हजुर, बाहना बाहना मात्र। हेर्नुहोस् है दर्शकहरू, तपाईँले एउटा फिटनेसमा जुन नजाने, जो जिम जाँदैन, जो एक्सर्साइज है, जिमै जानुपर्छ भन्ने छैन है। अब रोड वक पनि गर्छ है, रोड रनिङ पनि गर्छ है, एउटा होम फिटनेस पनि गर्नु सक्छ होइन, होम फिटनेस पनि गर्नु सक्छ।
हजुर हजुर,
त्यो गर्नु नसक्नेहरूको चाहिँ एउटा बाहनै हो, बाहना मात्रै।
त्यो त एउटा बाहनै हो।
यो चाहिँ सबैले नोटिस गर्नुहोस् है, एउटा वर्कआउट नगर्नु भन्ने चाहिँ एउटा बाहना रहेछ मान्छेको होइन।
हजुर
अरू भाइलाई है, अब भाइले त्यो कम्पिटिसन पिरियडमा जुन तपाईँ रेडी हुन्छ है, रेडी हुँदा कति म्याक्सिमम् कति टाइम लाग्छ तपाईँलाई अहिले फिलहाल चाहिँ?
हजुर, मलाई अब फिलहाल चाहिँ मलाई अब लाग्छ त्यस्तै 4 मन्थ्स 5 मन्थ्स, 5 महिना राखौँ, 5 महिना लाग्छ।
5 मन्थ्स, 5 महिना चाहिँ लाग्छ। याद गर्नुहोस्, नोटिस गर्नुहोस् है, 5 महिनामा चाहिँ भाइ रेडी भएर स्टेजमा निक्लिसकेको हुन्छ।
हजुर, टपलक निस्किन्छ।
हजुर, त्यति बेला चाहिँ तपाईँको कस्तो अब सेड्युल हुन्छ? अब मतलब अब गेनिङ टाइममा गेनिङ बस्दा, गेन गर्दाखेरि कस्तो डाइट हुन्छ, अनि अब जुन कटिङ अब सेडिट भएर जाँदाखेरि तपाईँ स्टेजमा जाने बेलामा कस्तो डाइट हुन्छ, त्यो दर्शकहरूलाई पनि सेयर गरिदिनुहोस् न, किनकि तपाईँ त रिसेन्टली च्याम्पियन भएको हो नि त होइन।
अब हजुर
अब अहिले तपाईँको ताजा खुन पनि छ है, ब्लड पनि फ्रेस है, यङ एउटा यङ एज छ नि त, तपाईँको यङ एज छ, यति बेला जोस पनि एकदमै हुन्छ है।
हजुर, यङ ब्लड।
यति बेला त बिहान उठ्नु पनि गाह्रो लाग्दैन।
हजुर,
तपाईँले त्यो जुन अब गेनिङ टाइममा डाइट कस्तो हुन्छ है, अब तपाईँ कटिङ जब तपाईँ सेडिट भएर स्टेजमा जाने बेलामा कस्तो डाइट हुन्छ है, त्यो सेडिट हुँदा चाहिँ कति अब मेहनत गर्नुपर्छ त्यो टाइममा, अनि यता गेनिङमा कस्तो हुन्छ त्यो सेड्युलहरू भनिदिनुहोस् न यता दर्शकहरूलाई पनि।
गेनिङ टाइममा अब भनौँ भने एउटा मजा पनि हो।
हजुर, सबै मजाले खानु पाउँछ।
अब गेनिङ टाइममा तपाईँले खानु पाउँछ, मजाले खानु पाउँछ।
हजुर
अब मजाले खानु पाउँछ भन्दैमा अब त्यो बाहिरको कुरा होइन, भरिपूर्ण खानु पाउँछ।
हजुर हजुर
भरिपूर्ण खाएपछि तपाईँको एनर्जी पनि हुन्छ। बेसी त कार्ब्स हुन्छ, कार्ब्स हुन्छ, प्रोटिन आफ्नो बडीको हिसाबले खानु पऱ्यो क्यालोरिज काउन्टमा।
हजुर, कार्ब्स, हजुर हजुर हजुर।
त गेनिङमा पावर पनि हुन्छ।
अच्छा, एउटा नोटिस कुरा कि जुन क्यालोरिज तपाईँले दिनमा लिन्छ नि, त्यो चाहिँ बडी हाइट वेट हिसाबले,
हजुर, बडी हाइट वेट हिसाबले हुन्छ। मेरो अब म अहिले 85 छु भने त्यो 85कै हिसाबमा मैले खानु पऱ्यो।
यो नोटिस गर्ने कुरै। हजुर
अब त्योभन्दा बेसी पनि खानु भएन, त्योभन्दा कम्ती पनि खानु भएन।
हजुर, कम्ती पनि खानु भएन, एउटा ब्यालेन्स डाइट।
ब्यालेन्स डाइटमा अब डाइट कम्प्लिट भइसकेपछि अरू के कुरा खानु भएन, त्यतिमै फिक्स बस्नु पऱ्यो।
हजुर हजुर हजुर
कि त अब खायो भने पनि कि त तपाईँले प्रोटिन भएको चिज खानु पऱ्यो, कि त चिकन खानु पऱ्यो, कि त अब एग्स खानु पऱ्यो।
हजुर हजुर
अब त्योभन्दा फाल्टो म चिप्स खान्छु, कोक खान्छु, त्यो चाहिँ भएन, त्यो चाहिँ वेस्टेज छ।
हजुर हजुर, हुँदैन, वेस्टेज छ। हजुर, त्यो कटिङ पिरियडको पनि एउटा सेयर गरिदिनुहोस् न दर्शकहरू हेर्नेहरूलाई।
कटिङ पिरियडमा चाहिँ अब तपाईँको
जब स्टेजमा जाने बेलामा चाहिँ कस्तो कस्तो सिचुएसनहरू आउँछ तपाईँलाई है, कस्तो भएर जानुपर्छ है स्टेज जाने बेलामा है। अब भन्छ सोडियम झार्नुपर्छ है, पानी बार्नुपर्छ है, नुन बार्नुपर्छ भन्छ होइन।
हजुर
एउटा एथलिट भएपछि बडी बिल्डिङ स्टेजमा जाँदा है ज्यान चाहिँ मुठीमा हातमा चाहिँ ज्यान लिएर स्टेजमा उत्रिनुपर्छ भन्छ होइन।
हजुर हजुर हजुर
त्यो त अब कतिहरूलाई थाहा पनि छैन है, कति परिश्रम गर्नुपर्छ भन्ने, तपस्या जस्तै हो।
हजुर।
त्यो कुरो पनि यता दर्शकहरूलाई सेयर गरिदिनुहोस् न, कति दिन पानी बार्नुपर्छ है, त्यो कन्डिसनहरू कस्तो आउँछ तपाईँलाई, कस्तो कस्तो फिलहरू आउँछ, इमोसन हुन्छ नि त त्यो टाइममा, त्यो कुराहरू पनि सेयर गरिदिनुहोस् न।
अब बल्किङको त मैले अब भनिहालेँ तपाईँलाई, बल्किङमा त भरिपूर्ण हुन्छ।
हजुर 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 हजुर
कटिङमा चाहिँ त्यस्तो केही हुँदैन। जब हामी स्टेजमा जान्छौँ, स्टेजमा जानुको लागि जब हामी 5 महिना अगाडिदेखि जब रेडी हुन्छ हो, खानु त अब एकदमै सेक्रिफाइसेस हुनु पऱ्यो।
हजुर
अब कसैले के खाइरहेको छ भने पनि अभोइड, छेउमा बस्नु भएन, मुड त्यसै स्विङ हुन्छ, किनकि तपाईँको जिउमा कार्ब्सै हुँदैन।
हजुर हजुर हजुर,
अब हाम्रो मेन कुरा जिउमा कार्ब्स चाहिएको हुन्छ एनर्जीको लागि।
हो नि, एकदमै एकदमै।
अब वर्कआउट गर्नु पऱ्यो, कार्ब्सै चाहिन्छ।
हजुर
त्यो कुरा चाहिँ जब बन्द हुन्छ हो त्यतिखेर चाहिँ तपाईँको मुड स्विङ्स हुन्छ।
हजुर
फ्यामिलीले अब बुझिदिँदैन, फ्यामिली नभने पनि साथीभाइले बुझिदिँदैन।
हजुर हजुर
अब आफ्नो सबै कुरालाई साइडमा राख्नु पऱ्यो, रिलेसनसिप भयो, तपाईँको फ्यामिली भयो, तपाईँको साथीभाइ भयो, सबै कुरालाई साइडमा राखेर तपाईँ हिँड्नु पऱ्यो।
हजुर हजुर हजुर
तपाईँको तेल हुनु भएन।
हजुर,
तपाईँको अब बात बातमा त अब पिक पिक भन्ने हुन्छ हाम्रो 7 डेजको, त्यो पिक पिकमा तपाईँको अब सोडियम घट्दै जान्छ, इभन वाटर कट हुँदै जान्छ।
ठिक हो, ठिक।
इभन तपाईँको स्टेज चढ्नु एक दिन अगाडि त पानी खानु भएन।
पानी खानु भएन। त्यति बेला चाहिँ कस्तो हुन्छ तपाईँलाई अब जुन फिल हुन्छ नि?
पानी त्यति बेला अब भित्ता पक्रेर हिँड्ने सिनहरू हुन्छ।
हजुर,
अब कतिवटा कुरा कति त बिहोस पनि हुन्छ।
मतलब अब पब्लिक मान्छेले स्टेजमा चाहिँ हेरेर चाहिँ दामी बडी भनेर कमेन्ट गरिरहेको हुन्छ है तपाईँलाई होइन, त तपाईँभित्र चाहिँ एनर्जी नै जिरो लस भइरहेको हुन्छ नि त होइन।
म हजुर एनर्जी जिरो लस। अब त्यही हो, स्टेजको क्राउडले अलिकति भए पनि एनर्जी आउँछ।
हजुर
अब नभए त्योभन्दा अगाडि चाहिँ एकदमै जिरो हुन्छ।
हजुर
अब तपाईँको पानी छैन जिउमा, अब तपाईँ टोइलेट कसरी गर्नुहुन्छ, त्यो पनि एउटा प्रब्लम।
हजुर हजुर, हरेक बडी बिल्डरलाई चाहिँ स्टेजमा देख्दा मात्रै त्यस्तो देखेको हुन्छ उसले फेम लिएर, तर उहाँ चाहिँ पुरा मेहनत गरेर है पुरा एकदम पुरा खानेकुरो बारेको हुन्छ है।
हजुर हजुर,
त्यो जुन स्टेजमा जाँदाखेरि चाहिँ एकदमै पानी सानी, पानी कति 3 दिन बारेको हुन्छ होला, 2-3 दिन मिनिमम 2 दिन त एक वाटर कट हुँदै ब्यालेन्सले
3 दिन बारेको हुन्छ। हुनु त एक हप्ता अगाडिदेखि वाटर कट हुँदै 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 जान्छ। 3 दिनमा चाहिँ एकदमै तपाईँको अफै भनौँ न,
पुरै अफ है, पुरै पानी पुरा अफ हुन्छ है। सुन्नुहोस् है गाइस, यसरी चाहिँ माथि अब स्टेजमा गएको हुन्छ है।
पुरै अफ।
त्यति बेला चाहिँ डक्टरले पनि चेकअप गऱ्यो भने चाहिँ इमर्जेन्सीमा हाल्छ।
डक्टरले त इमर्जेन्सीमा हाल्छ, डक्टरले चाहिँ नखेल्नु नै भन्छ।
त्यति बेला चाहिँ डक्टरले पनि चेक नखेल्नु नै भन्छ। अब त्यस्तो त्यस्तो सिचुएसनमा है, त्यही कारण है अब कतिवटा बडी बिल्डरले सेयर पनि गरेको छ है, इन्डियाको अब टप टप बडी बिल्डरहरूले है सेयर पनि गरेको छ है, देखेको पनि छ है स्टेजमा बडी बिल्डरहरू लडेको है, अब के के इन्जर्ड भएकोहरू, मसल क्राइमहरू आएको त्यसले गर्दा आउँछ। किनकि उहाँहरूले चाहिँ त्यो टाइममा चाहिँ एकदमै पानी सानी है धेरै एक हप्ता अगाडिदेखि नै पानी कट गर्दै गर्दै लास्ट 3 डेज चाहिँ पानी पुरै बन्द गरेको हुन्छ। त्यति बेला चाहिँ कतिले चाहिँ अब कतिको बडीले है सहनै नसक्दाखेरि चाहिँ मसल क्राइम आएर लड्छ, कोही अलिकति हार्ट एट्याक जस्तो पनि हुन्छ होइन, हुन्छ नि, किनकि त्यो सेल्सहरू सबै सुकेको हुन्छ पानी नभएर है।
कतिको हुन्छ। हजुर
त्यसले गर्दा त्यो जुन हाम्रो सेल्सहरू त्यो राम्रो सर्नु सास राम्रो ब्लडहरू सर्कुलेसन राम्रो नहुँदा चाहिँ हार्ट एट्याक पनि आउन सक्छ है, ज्यान पनि जानु सक्छ भनेर चाहिँ अब ठुलो यतेन्द्र सिंह भयो, ठुल्ठुलो अब हाम्रो इन्डियाको एथलेटहरूले पनि भनिसकेकै छ है, यो कुरो त फ्रेङ्कली भनेको छ है।
हजुर
अन्त त्यस्तो परिश्रम गरेर चाहिँ बडी बिल्डर माथि स्टेजमा गएको हुन्छ भनेर चाहिँ है अब सबैले जनाइसकेको छ।
हजुर,
त्यही कारण अब बडी बिल्डरहरूलाई चाहिँ अब कसैले है नराम्रो कमेन्ट है त्यस्तो चाहिँ नगरिदियोस् है, किनकि अब ऊ जुन जग्गाबाट जस्तो पाराले परिश्रम गरेर स्टेजमा जान्छ त्यो सबैको बसमा चाहिँ छैन है, सबैको बसमा चाहिँ छैन, किनकि सबैले सक्दैन पनि, जो सक्दैन उनीहरूले त्यो बडी बिल्डरहरूले नराम्रो कमेन्ट गर्छ होला है सायद है।
त्यस्तो चाहिँ हजुर बसमा चाहिँ छैन।
त्यो तपाईँहरूले त्यस्तो नराम्रो सम्झिनुहोस् है, किनकि अब मलाई चाहिँ लाग्छ है, किनकि अब मैले पनि गरेको हो, मलाई महसुस छ तब मात्रै मैले भनेको है।
हजुर,
त्यस्तो भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ, जसले अब बडी बिल्डरलाई अब अलिकति कमेन्टहरू दिन्छ नराम्रो कमेन्ट गर्नेहरूलाई, उहाँहरूलाई चाहिँ के अब युथहरूलाई के भन्नुहुन्छ अब उहाँहरूलाई चाहिँ?
अब नराम्रो भन्नेहरू त अब भन्ने मान्छेहरू पनि त्यस्तै हुन्छ, जसको चाहिँ केही हुँदैन, जसको चाहिँ के जो सक्दैन, जसैको केही हुँदैन हो जस्तो मान्छेहरूले त्यस्तो कमेन्ट गरिरहेको हुन्छ।
हजुर हजुर, जो सक्दैन। हजुर हजुर
र म चाहिँ उहाँहरूलाई के भन्नु चाहन्छु भने चाहिँ उहाँहरूलाई म केही नै भन्नु चाहदिनँ, किनकि अब कि त म जस्तो हुनु पर्यो मलाई भन्नुको लागि चाहिँ को चाहिँ म जस्तो हुनु पर्यो।
हजुर, भन्नुको लागि यस
अब बाटोमा त्यस्तै अब
यस्तै बनाएर चाहिँ देखाउनु पऱ्यो।
त्यस्तै बनाइदिएको, इभन मै दिन्छु पैसा, म सबै गरिदिन्छु, पैसा दिन्छु, तर बनाएर चाहिँ देखाउनु पर्यो।
हजुर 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 हजुर
अब म जस्तो हुनु पर्यो मलाई भन्ने कि नत्र अब त्यो बाटोमा जो त्यो लाटा मान्छे हिँडेको जस्तै बराबर हो मलाई भनेको चाहिँ।
हजुर, बराबर हजुर, मलाई अझै पनि मोटिभेट हुन्छ होइन।
मलाई अझै मोटिभेट।
हजुर,
अब उहाँहरूले भन्दाखेरि म यो रोक्ने काम त आएन, किनकि अब 7 वर्ष भयो म यहाँ छु यो इन्डस्ट्रीमा,
आएन नि त। यो फिटनेसलाई त अँगालिसक्यो नि त, आफ्नो बनाइसक्यो नि त।
अँगालिसक्यो।
अब जसले अब एउटा आफ्नो सबै फ्यामिली, साथीभाइ, इष्टमित्र है, सबै एउटा समाज सबैलाई अब अलग्गै राखेर चाहिँ एउटा फिटनेसलाई, अब फिटनेस गर्नु नै अलग्गै बस्नु हो नि त, किनकि अब इन्जोय गर्नु पाउँदैन गएर अब अरू केटाहरू जस्तो है ड्रिङ्क्स गरेर गएर बियर खाने होइन, एउटा पार्टी गर्ने होइन, त्यस्तो लाइफ त छैन बडी बिल्डर, किनकि त्यो इग्नोर त्यसै इग्नोर भइहाल्छ होइन।
हजुर हजुर हजुर, त्यसै इग्नोर हो।
त्यसले गर्दा एउटा एक्स्ट्रा लाइफ जिउनुपर्छ है, अरू दिन अलग्गै अब साथीभाइ है हल्लो मात्रै भेटघाट मात्रै हुन्छ, उनीहरूसँग पार्टी गर्नु मिल्दैन होइन।
हजुर
अन्त भाइको अहिले 23 एज हो है, यो टाइममा भाइ अहिले अब यसो गर्लफ्रेन्ड है एउटा केही अब भाइको एउटा रिलेसनसिप है, यो कुरो नसोध्नु पर्ने हो है, मैले सोधिहालेँ है, यस्तो चाहिँ अहिले छ कि त्यस्तो केही छ भविष्यमा अब?
हजुर, भविष्यमा अब रिलेसनसिप छ, प्राइभेटै राख्नु चाहन्छु, किनकि अब उहाँलाई अब उहाँले पनि निकै सपोर्ट गर्नुहुन्छ मलाई, त म प्राइभेटै राख्नु चाहन्छु।
हजुर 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 हजुर
उहाँले पनि नगर त भन्दैन। अब मैले कति देखेको अरूको अब किन गरेको, यस्तो किन भएको, अब एउटा हुन्छ नि, अब कतिको त जेलेसी हुन्छ नि एउटा, अब केटा मान्छेको उयोदेखि क्या अब बुझ्नुहोस् न तपाईँ, पोजेसिभ हुनु थाल्छ।
हजुर हजुर। तर केटा मान्छेको हरेक सक्सेसमा चाहिँ है ठुलो पछाडिबाट हात चाहिँ है केटी मान्छेकै हुन्छ भन्छ है। भाइको चाहिँ को हो, या फ्यामिलीमा आमा छ, दिदी है, कोही पनि हुनसक्छ होइन?
मेरो चाहिँ मेरो मम्मी र बाबा, मेरो केटी मात्रै भन्दिनँ, भन्छ मान्छेहरूले कि केटाको पछि केटी हुन्छ भनेर।
हजुर, मम्मी बाबा। हजुर हजुर, होइन लेडिज भनेपछि त अब बहिनी पनि आयो, गर्लफ्रेन्ड पनि आयो होइन, दिदी पनि आयो होइन, या आमा पनि आयो, लेडिज भनेपछि सबै आयो नि।
हजुर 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 हजुर
भाइको चाहिँ को हो, आमा र बाबा अहिले?
हजुर, आमा र बाबै हुनुहुन्छ, किनकि अब एक समयमा उहाँहरूले पनि अब आमा र बाबाहरू अब एकदम मनको उयो हुनुहुन्छ है, आफ्नो छोरा मान्छेले गलत नगरोस् भन्ने हुन्छ।
हजुर, फिटनेसमा है पुस गर्ने। हजुर
अब भोलिको दिनमा मलाई यो
अब त्यसै भाइ अहिले यस्तो फिटनेसमा है यस्तो इच्छुक भइरहेछ होइन, अब यो त बाउ आमाको त गर्व कुरो हो नि त, किनकि अब भाइ एउटा लागु पदार्थमा त गएको छैन, अब फिटनेस त गर्दैछ, एउटा फिटनेस एडिक्सन हो नि त, त्यो चाहिँ भएको राम्रो हो नि त होइन।
गर्व गर्व। हजुर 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 हजुर
गाइसहरू सबैले सुन्नुहोस् है, यङ केटाहरू जति हेर्नुहुँदैछ मेरो दर्शकहरू है, मेरो भिडियो हेर्नुहुनेहरू है, जो फिटनेसमा इच्छुक छ उहाँहरूले त मेरो भिडियो हेर्छ होइन।
हजुर
हेर्नु रक्सी खाँदा अब म त अहिले इभिनिङमा भिडियो गरेको है, रक्सी खाँदै हेर्दैछ भने पनि तपाईँहरूको लागि पनि होइन यो भिडियो चाहिँ है, यो एजमा चाहिँ है भाइको एज जुन जुनुन भएको एज चाहिँ नि त्यसै नगुमाऊ होइन, एउटा केही न केही चाहिँ तपाईँहरूले फिटनेस लाइनमा है हिन्ची मिन्ची तपाईँले बडी बिल्डिङै गर्नुपर्ने भन्ने छैन नि त होइन।
हजुर हजुर। म चाहिँ भन्छु कि अब प्रायः जस्तो क्वेसन नै यस्तो हुन्छ कि अब बडी बिल्डिङ नै नगर्नु, किन गर्नु बडी बिल्डिङ? अब भोलिको दिनमा अब अहिले अब मस्त छ लाइफ एकदम है, इन्जोय गरिरहेको छ, केही छैन त्यस्तो। अब भोलिको दिनमा अब आइसियुमा बेडमा लडेर चाहिँ यो चाहिँ सोच नहोस् न मैले चाहिँ एक्सर्साइज गरेको भए हुन्थ्यो, राम्रो राम्रो खाना खाएको भए हुन्थ्यो। त्यो आइसियुमा लडेको बेलामा चाहिँ त्यस्तो चाहिँ
यो नोट गर्ने कुरो हो है भाइले जुन भनेको चाहिँ।
हस्पिटलमा चाहिँ अब म चाहिँ भोलिदेखि चाहिँ अब चाहिँ लो स्टार्ट गरेको भन्ने चाहिँ नहोस्, मजाले अब हेल्दी हेल्दी खानुहोस् होइन, रियलाइज चाहिँ नहोस् न।
लास्टमा रियलाइज चाहिँ नहोस् है।
अब यो काम गरेर तपाईँ 10% बाँच्ने चान्सेस पनि छ भने पनि कता न कता हो। अब त्यो तपाईँले रक्सी खाइरहेको छ, के खाइरहेको छ, त्यो तपाईँको आफ्नो हो है। अब त्यो सँगसँगै तपाईँले यसलाई ब्यालेन्स गर्नुहोस्, छुट्टिने चान्सेस धेरै हुन्छ। तपाईँले एकैचोटि छोड्नु भनेको होइन।
अलरेडी नि तपाईँ जिम जानु है, एक्सर्साइज गर्नु थालेपछि त अब त्यस्तो खानेकुरोहरू है, ड्रिङ्क्सहरू भयो, के के जाति भयो, यिनीहरू त त्यसै इग्नोर हुन्छ नि, किनकि अब बडी त आफूलाई प्यारो हुँदै जान्छ नि त।
हजुर, प्यारो हुँदै जान्छ।
मैले यत्रो मेहनत गरेर चाहिँ यस्तो नराम्रो कुरो खानुभन्दा त्यो पैसाले म अन्डा एग्स खान्छु होइन, एप्पल खान्छु, डाइट खान्छु है, ओट्स खान्छु, त्यसमा केरा खान्छु है, त्यसमा अलिकति फोकस जान्छै जान्छ नि त।
हजुर।
तर त्यसलाई चाहिँ बानी चाहिँ गराउनु पऱ्यो।
मान्छेहरूले, हजुर, मान्छेहरूले बेसी अन्डा खायो भने लिभर बिग्रिन्छ भन्छ, एल्कोहल पनि त्यही हो।
हजुर, प्रोटिन खायो भने पनि किडनी जान्छ भन्छ।
प्रोटिन खायो भने किडनी जान्छ हुन्छ, लिभर जान्छ भन्छ, एल्कोहल खायो भने पनि त्यही हो।
त्यस्तो भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ भाइ?
अब त्यस्तो भन्नेलाई चाहिँ भन्छु राम्रो कुरा पच्दैन रहेछ है। अब म त सिधा सिधा भन्ने मान्छे हो, मलाई कसैको डर पनि छैन। अब मलाई फोन गर्ने भए पनि गर्दा हुन्छ। अब म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सुँगुरलाई चाहिँ अब अहिलेको मान्छेहरू जति नबुझ्नेहरू, सुँगुरलाई चाहिँ जति नुहाइदियो भने पनि गएर आफ्नै गुमा सुतेर खाएर गर्छ नि, हो त्यस्तो हो।
सुत्छ सुत्छ,
अब सम्झाउँदाखेरि चाहिँ हुँदैन, उसलाई चाहिँ राम्रो मिठो खाना चाहिँ हुँदैन, सुँगुरै हुनु भन्छ।
उसलाई सुक्खा जग्गा हुँदैन, हुँदैन, हुँदैन।
अब त्यही हो, कागले कागकै नाम काटेको जस्तो बराबर हुन्छ। त म चाहिँ त्यही भन्छु, म मेरो लाइफमा खुसी छु, मैले जे गर्दैछु मेरो फ्यामिलीले मलाई सपोर्ट गर्छ। इभन त पहिला म अब पढाइमा पनि एकदम विक है, स्कुलमा पनि 9मा पनि म 4 वर्ष फेल भएको, मलाई सरम त लाग्दैन भन्नु, किनकि अहिले मैले धेरै कुछ गरिसकेको छु।
जो छ त्यही भन्यो नि त भाइले।
जे छ त्यही भनेको। Even I have a government job है, म गभर्मेन्ट इम्प्लोइ पनि हो।
म जति पनि च्यानलमा मैले ल्याएको छु है, ल्याउँदैछु, सबै एकदम जस्तो छ त्यस्तै फ्याक्ट कुरा मात्रै ल्याउँछु है म। मैले के सिकाएर यो भन यो भन त्यो भन भनेर होइन, भाइले जुन भनेको भाइले नै भनेको जस्तो छ त्यस्तै। मैले मेरो च्यानलमा आउनेहरूलाई है, मसँग जति मसँग फिटनेसको बारेमा डिस्कस गर्ने जो पनि है एथलिटहरू छ है, ज्यादा त म त एथलिट नै ल्याउँछु है, म एज अ म आफै एथलिट हो है, किनकि मैले एथलिट मात्रै ल्याएको छु है। जो आउँदैछ मेरो भिडियोमा, जो जसलाई मैले अब एउटा मेरो एपिसोडमा ल्याउँदैछु, उहाँहरूलाई मैले पहिला नै भनिसकेको छु, जो छ त्यो मात्रै भन्नुहोस् होइन।
जे छ त्यो मात्रै भन्नु,
त्यो मात्रै भनेको भाइले, जसले जस्तो छ भाइ त्यस्तै भनेको चाहिँ
किनकि एथलिटलाई प्रमोट गर्ने अहिले बेसी कोही छैन पनि।
छैन पनि हजुर।
अब यस्तो हुन्छ कि अब
अन्त मेरो चाहिँ के लाग्छ मलाई चाहिँ भन्दाखेरि चाहिँ अब जति एथलिटहरू छ है, कति अब धेरैजना आएको छैन नि त है, अब एउटा मिडियामा आएको छैन है, कतिजना मान्छेले चिनेको छैन है, उहाँहरूलाई चिनाउनु चाहिँ एकदमै राम्रो काम हो नि त होइन। मलाई चाहिँ राम्रो काम लाग्छ, मलाई प्राउड लाग्छ। त्यही कारण भाइलाई मैले अस्तिदेखिको फोन गरेँ, भाइ मसँग एक दिन बसेर मजाले इन्टरभ्यू गर्नुपर्छ है, मेरो दर्शकहरूलाई म इन्टरटेन पनि होइन, एउटा फिटनेसको एउटा राम्रो कुरो है, पोजिटिभ कुरो, मोटिभेसन एउटा भिडियो बनाएको होइन, एकदमै राम्रो मलाई लाग्छ है।
एउटा मोटिभेट।
अब तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है, यो भिडियोहरू हेरेर कस्तो लाग्छ है। म कोही बेला कस्तो भिडियो ल्याउँछु होला, कोही बेला कस्तो ल्याउँछु होला, तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ है, तपाईँहरूले भने जस्तो भिडियो पनि म ल्याउनु कोसिस गर्छु है।
हजुर
फ्युचरमा अझै योभन्दा राम्रो पनि है, अहिले भाइसँग पनि राम्रै छ भिडियो, तर अझै राम्रो बनाउने कोसिस गर्छु नि त म होइन।
हजुर।
अन्त अरू भाइ भनिदिनुहोस् न एउटा डाइटको बारेमा है, अब नर्मल मान्छेहरूले है कति अब एक्सर्साइज त्यति नगर्ने हुन्छ होइन, कम्ती अब घरको कामहरू गर्ने हुन्छ है, नर्मल एउटा डाइट है, मान्छेले एउटा हेल्थ, गुड हेल्थ है, एउटा हेल्दी बस्नुको लागि चाहिँ कस्तो डाइट गर्नु चाहिँ राम्रो हुन्छ होला?
अब नर्मल हेल्दी बस्ने मान्छेहरूले पनि अब त्यत्तिकै अब सुक्खा खाएर बोइल खाएर त्यस्तो गर्नु पर्दैन। तपाईँको घरकै खाना खाँदा पनि त्यस्तो केही हुँदैन। तर अब घरको खानामा भन्नु बित्तिकै तपाईँले अब मासु त खानुहुन्छ सबैले, तर चिकन खानुहुन्छ। अब त्यसको विषयमा तपाईँ सुँगुर पनि खाइरहनु भएको छ, खसी पनि खाइरहनु भएको छ, त्योसित बियर पनि अलिकति जान्छ, सबै कुरो जान्छ। तर अब तपाईँले हेल्दी बेसिसमा हेर्नुहुन्छ भने चाहिँ अब तपाईँ मर्निङको स्टार्ट गर्नुहोस् फ्रुट्ससित, फ्रुट्स गर्नुहोस्। तपाईँको मर्निङ स्टार्ट विथ कफी गर्नुहोस्, तपाईँ सुगर कम्ती गर्नुहोस्। सुगर हुने मान्छेले अझै सुगर खायो भने झन् हाई हुन्छ।
जाई हुन्छ।
सो त्यो मान्छेको अब त्यो नाटक नि, अब सुगर छ भन्दै पनि अब आलु पनि खाइरहेकै हुन्छ, सबै कुरो खाइरहेको हुन्छ।
सुगर त फास्ट छ नि अहिले, हरेक मान्छेको
हेल्दी बस्नुहोस्, हेल्दी खानुहोस्, हरियो परियो सागसब्जी बेसी खानुहोस्, इभन फोकस गर्नुहोस्।
फोकस गर्नु।
हामी सिक्किम हो, हिल्स हो, हामी अर्ग्यानिक खान्छ, तपाईँले याद हुन्छ, अर्ग्यानिक खानुहोस्।
सिक्किमबाट हेर्ने मान्छेलाई मात्रै होइन है, हाम्रो जति हिल साइडमा जति गोर्खाली निवासीहरू छ है, सबैको लागि है यो चाहिँ, सबैको लागि भिडियो बनाएको मैले है, सिक्किमको लागि मात्रै होइन है, सबैको लागि।
हजुर हजुर, सबैको लागि। हजुर
हामी गोर्खे जाति जतिजना छ, हामी कहाँ कहाँसम्म फिन्जेर संसारमा बसेको छ, सबैको लागि हो यो भिडियो चाहिँ, एउटा फिटनेसको लागि मैले यो जुन भिडियो बनाएको होइन। अन्त अरू भाइले अब धेरै भिडियो भाइको हेरिबस्छु म है। अब अहिले प्लस भाइले मेन फिजिकहरू खेलेको है, यता पावर लिफ्टिङमा पनि अस्ति निकै जितेर पनि आउनुभयो है।
हजुर
भाइको भिडियोमा धेरै धेरै आरपी उठाइरहेको हुन्छ वेटहरू होइन।
हजुर
अहिलेसम्म चाहिँ तपाईँले बेन्च प्रेसहरू भयो है, डेडलिफ्ट भयो है, कतिसम्म उठाउँदैछ भाइको एउटा भिडियो देखेरै मान्छे कति अब यङ जेनेरेसनहरू त एउटा इन्सपायर हुन्छ है, किनकि त्यो भाइको त्यो जुन जोस एउटा हुन्छ पागल खुन क्या, पागल तालमा चाहिँ भाइले त्यो वेटहरू उठाएको छ है।
हजुर
मैले त अब धेरै भिडियो लाइक गरिसकेको छु होइन, त्यस्तो पावर चाहिँ अब भाइले देखाएको छ होइन।
हजुर।
त्यो वेटहरू चाहिँ कतिसम्म भाइले चाहिँ त्यो उठाएको छ त्यो पनि भनिदिनु दर्शकहरूलाई।
अब पावर लिफ्टिङमा मैले अब ट्राई गरेको, मैले त्यसै एउटा इच्छा थियो, लाइक एउटा त्यो मान्छेको त्यो सोच मैले चेन्ज गरेको कि बडी बिल्डर र पावर लिफ्टर मिल्दैन, बडी बिल्डिङले चाहिँ पावर लिफ्टिङको जस्तै वेट उचाल्न सक्दैन,
मिल्दैन। यस यो कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुहोस्, बडी बिल्डिङको वर्कआउट र यता पावर लिफ्टिङको वर्कआउट अलिकति मिल्दैन, उनीहरू आफ्नो आफ्नो सेड्युल हुन्छ।
मिल्दैन। हजुर, आफ्नो सेड्युल हुन्छ र आफ्नो स्ट्रेन्थ पनि हुन्छ।
हजुर हजुर,
र त्यो मैले सोचाइ चाहिँ चेन्ज गरेको छु। लाइक बेन्च 125 गरेर मैले गोल्ड ल्याएको छु सिक्किममा 83 क्याटेगोरीमा।
गोल्ड ल्याएको छ।
डेडलिफ्ट म गर्छु, हजुर रिसेन्टलीको कुरा हो, रिसेन्टली एक हप्ता अगाडिको कुरा।
त्यसलाई रिसेन्टली हो है यो, रिसेन्टली है, कति यही महिना होइन, एक हप्ता मात्रै भयो उहाँले गोल्ड ल्याएको।
डेडलिफ्ट 220, 220, 220 गर्छु।
220 220 2 क्विन्टल 20 केजी हो है, 220, 2 क्विन्टल 20 केजी डेडलिफ्ट चाहिँ भाइले गर्छ है अहिले फिलहाल।
हजुर, 220 डेडलिफ्ट। स्क्वाट गर्छु म 200, 2 क्विन्टल 2।
तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने चाहिँ नि, देखाउनु भन्यो भने चाहिँ भाइको भिडियो म देखाएर वेट हालेर देखाएर पनि हजुर गरेको छ है, त्यो पनि म देखाउन सक्छु है।
हजुर, म देखाउँछु। यस्तो कमेन्ट मलाई गरेको छ, गरेको छ, देखाउनु भनेर देखाउनु।
तपाईँहरूले कमेन्ट गरिदिनु हो कि होइन भनेर तपाईँले सोध्नुभयो भने चाहिँ त्यो भिडियो पनि म देखाउनेछु तपाईँहरू माझमा।
हजुर,
अन्त भाइको एजहरूको लागि चाहिँ भाइको एज अहिले है, अब भाइले बडी बिल्डिङ कुन एजदेखि स्टार्ट गरेको?
म बडी बिल्डिङ स्टार्ट गरेको तपाईँको 2018को लास्ट लास्टमा त एज थियो मेरो त्यतिखेर यस्तै 17, 18, 17, 18, 17 वर्षको एजदेखि गरेको मैले, होम घरबाटै गरेको।
एज पनि भनिदिनुहोस् न त। यङ केटाहरू है, जति यङ, अब मेरो एजमा त अलि अब भाइहरू सानो सानो नानीहरू, भाइहरू जति हेर्नुहुने भाइहरूलाई है, भाइहरूको लागि पनि भनिदिनुहोस् कि भाइको एजकोहरूलाई है, उहाँ एजकोहरूलाई चाहिँ अब भाइले एउटा मोटिभेसन खालको एउटा केही कुरो भनिदिनुहोस् न, अब कस्तो पाराले जिम जानुपर्ने रहेछ है, कसरी टाइम निकाल्नु पर्ने रहेछ भनेर।
टाइम मेन कुरो सबैको कम्प्लेन टाइममै हुन्छ, टाइम हुँदैन, यो हुँदैन, त्यो हुँदैन।
टाइममा
हामीभन्दा ठुल्ठुलो बडी बिल्डर इभन आर्नोल्ड, उनीहरूकोमा पनि 24 घन्टै थियो, हाम्रोमा पनि 24 घन्टै हो। र टाइम निकाल्नु सक्नुपर्छ। तपाईँको 2 घन्टा 3 घन्टा पर्दैन, म्याक्सिमम् 1 घन्टा दिनुभयो भने तपाईँको हेल्थलाई काफी छ।
एक घन्टा काफी छ।
डाइट त त्यो दिनभरि तपाईँ म्यानेज गरिहाल्नुहुन्छ, त्यस्तो बेसी के टाइम पनि त्यस्तो बेसी के। म बिहान उठ्छु, म यहाँदेखि रम्फूदेखि म गान्तोक ड्युटी जान्छु, अप एन्ड डाउन, हजुर अप एन्ड डाउन दिनडेली।
रम्फूदेखि चाहिँ जिम गरेर वर्कआउट गरिसकेर त्यो वर्कआउट गर्छ।
हजुर, गरिसकेर आएर पनि वर्कआउट गर्छु।
हजुर,
बिहान म कम्पिटिसनको प्रेपमा बिहान 3 बजी आउँछु जिम, मर्निङको 3 बजी जिम आउँछु।
भनेपछि भाइको भन्नु मतलब चाहिँ भित्रबाट एउटा जुनुन इच्छा भएपछि चाहिँ उसको एउटा केही गोल्स लिएर आफूले टार्गेट गऱ्यो भने चाहिँ, केही एचिभमेन्ट गर्नु छ भने चाहिँ अटोमेटिक आफ्नो रुटिन बनिँदै जान्छ।
इच्छा एउटा गोल सेटअप चाहिँ गर्नु पऱ्यो, अटोमेटिक आफ्नो रुटिन बनिँदै जान्छ।
रुटिन बनिन्छ, सेड्युलहरू बनिनु थालिहाल्छ,
रुटिन बनाउनु मन छैन भने पनि तपाईँलाई त्यो गर्नै पर्छ, कर परिहाल्छ, गर्नै पर्छ।
कर परिहाल्छ।
त्यो एउटा डिसिप्लिन भन्ने पनि एउटा उयो हुन्छ, डिसिप्लिन।
डिसिप्लिन, यस जिम आउनु नै एउटा डिसिप्लिन मेन्टेन हुन्छ नि होइन।
हजुर, अब कतिजनाले भन्छ डिसिप्लिन डिसिप्लिन छ, डिसिप्लिन डजन्ट मिन कि पानीको बोतल झरेको छ भने त्यसलाई उठाएर राख्नु, त्यो डिसिप्लिन भनेको होइन। तपाईँको डाइटमा, वर्कआउटमा, स्लिपमा, रेस्टमा, सब कुरामा डिसिप्लिन हुनुपर्छ। जिम गयो, वेट उठायो, हो त्यतिले मात्रै जिउ बनिँदैन।
अब म पनि यसो घुम्नु जाँदा है मेरो गाउँतिर है, अब साथीभाइहरूसँग भेट्दाखेरि मैले पनि अब धेरै कुराहरू साथीभाइ अब मलाई एज अ बडी बिल्डरै भन्छ होइन।
खाना, डाइट, किचन। हजुर।
अब साथीभाइको मुखबाट सुन्दाखेरि है, तँ त अब जिम जान्छ है, जिम गयो भने मात्रै जिउ बनिन्छ भन्छ धेरैले है, कमेन्ट गर्छ होइन। जिम गएर मात्रै जिउ बनिन्छ, बडी बनिन्छ भन्छ। तर बडी चाहिँ जिममा आएर बनिन्छ कि डाइटले बनिन्छ, दर्शकहरूलाई भनिदिनुहोस् न यो कुरो पनि।
अब
डिसिप्लिनले बनिन्छ कि एउटा जिममा गएर वर्कआउट गर्दा जिउ बनिन्छ, बडी बनिन्छ भनेर यो कुरो पनि दर्शकहरूसँग सेयर गरिदिउँ न भाइले।
अब लाटा मान्छेले पनि जिम त गर्नु सक्छ, वेट उचाल्नु सक्छ, गधाले भारी बोक्छै बोक्छ, सबैले एउटै हो।
सक्छ, बोक्छ,
म अब एकदम मजदुरहरूले पनि गर्छ, वेट उचालिरहेको हुन्छ, हामीभन्दा पनि बेसी वेट उचालिरहेको हुन्छ, तर उहाँको जिउ त हुँदैन नि त।
हुँदैन,
फार्मरको पनि एउटा जिउ हुन्छ, तर उहाँले पनि काम गरिरहेको हुन्छ, सबैले गधा मजदुरी गरिरहेको हुन्छ, सबैको जिउ हुन्छ, तर भनेको जस्तो जिउ हुँदैन।
गरिरहेको हुन्छ।
एउटा डाइट, न्युट्रिसन जिउमा हुनैपर्छ। अब हामी हो बडी बिल्डर्स, एथलिट, हामीले स्टेजमा चढ्नु छ, हामीलाई सो अप गर्नु छ, हाम्रो जिउको ब्युटिनेस देखाउनु छ, म्याच्युरिटी सब देखाउनुपर्छ र हामीले त्यसको हिसाबको डाइट लिएर हामीले जिउ बनाउँछ। र हाम्रो हर एक बडी पार्टको एक एकवटा वर्कआउट हुन्छ कि आएको छैन कि आज पनि चेस्ट, भोलि पनि चेस्ट, पर्सि पनि चेस्ट, त्यस्तो होइन। हर एक बडी पार्टको एउटा एउटा ट्रेनिङ हुन्छ, एक एक दिनमा हुन्छ, हप्ताको सातै दिनमा। सन्डेलाई रेस्ट लिएर, कम्पिटिसनको टाइममा त हुँदैन रेस्ट।
भाइको कुरा काटे जस्तो त्यो एकै दिन मात्रै त्यही वर्कआउट मात्रै गरिरहनु हो भने त अन्त त्यो कोइरीमा हम्बर हिर्काउनेको त त्यो हम्बर दिनरात हिर्काउनेको त सोल्डर त यत्रो भएर आउने थियो नि है।
हजुर। र उहाँ कोइरीमा हिर्काएर सोल्डर ठुलो भएर त खुट्टा त सानै हुन्छ नि त।
अन्त लेग्स त सानो हुन्छ नि त।
हाम्रो चाहिँ each and every body part हेर्छ, ग्लुट्सदेखि लिएर सब हेर्छ हाम्रो।
यो तपाईँहरूले नोटिस गर्ने कुरो हो है, अङ्ग अङ्ग है, एउटा बडीको हरेक पार्टको एउटा वर्कआउट हुन्छ है। त्यो हरेक पार्टलाई चाहिँ वर्कआउट, हरेक पार्टलाई चाहिँ एउटा रिलिज है, इन्टेन्सन वर्कआउट दिएर चाहिँ उहाँ आफ्नो जग्गामा ल्याएर मात्रै बडी फेममा हामीले निकाल्नु सक्छ बडी बिल्डरले चाहिँ होइन। भाइको भन्नु मतलब चाहिँ त्यही हो।
मेरो मतलब चाहिँ त्यही हो। र मान्छेको कतिको सोच पनि हुन्छ कि जिम गयो, बडी बनायो, केटीहरू इम्प्रेस गर्यो। हामीलाई
त्यस्तो भन्नेलाई चाहिँ भाइकोबाट के छ भनिदिनुहोस् न।
त्यस्तो सोख छैन। हाम्रो हात छाला पिल्छेर खुन निस्केर, हाम्रो त्यो राति सुत्दा ढाँड दुखेर, ज्वरो आएर, हाम्रो बोन फ्र्याक्चर भएर, मसल टेयर भएर, टेन्डन उयो भएर, त्यस्तो सोख छैन हामीले जिउ बनाएर सो अफ गर्ने।
हो नि,
हाम्रो एउटा स्टेज चढ्ने सपना हुन्छ, हाम्रो दिमागमा एउटा स्टेज हुन्छ। हामी पैसाको लागि गरेको होइन। हामी इच एन्ड एभ्री बडी बिल्डर्सलाई हेर्नु, पैसाको लागि गरेको भए स्टेजमा अहिले एउटा पनि बडी बिल्डर देख्नु हुँदैन तपाईँहरूले।
ठिक।
पैसाको लागि बडी बिल्डिङ गर्ने चाहिँ बडी बिल्डर्सहरू तपाईँले स्टेजमा कहीँ देख्नु हुँदैन है। किनकि त्यो नाथे 25,000 50,000 दिएर त्यो उयो गरेको र हाम्रो जिउमा अगाडि 4 लाख एउटा कन्टेस्ट खेल्नु लागि म्याक्सिमम् तपाईँको 3 लाख 4.5 लाख खर्च हुन्छ।
3 लाख।
यो त
यो नोटिस गर्ने कुरा, एउटा कन्टेस्ट प्रिप गर्नु, एउटा कन्टेस्ट स्टेजमा जानुको लागि चाहिँ खर्च कति लाग्छ भनिदिनुहोस् न दर्शकहरूलाई।
4 लाख 3 लाख म्याक्सिमम् भनेको तपाईँको 4 लाख हो।
लाग्छ लाग्छ।
हजुर, तपाईँको हातमा 50,000 छ भने तपाईँ नसोच्नुहोस्, तपाईँहरू नसोच्नुहोस् कि तपाईँहरू बडी बिल्डिङ गर्छु भनेर।
यो नोटिस गर्ने कुरो है।
तपाईँको हातमा 1 लाख छ भने पनि तपाईँ आर्ट गर्नुहोस्, आर्ट मात्रै गर्नुहोस्। 2 लाख छ भने तपाईँहरू त्यो मार्गमा हिँड्नु थाल्नुहोस्। 3 लाख छ भने मात्रै तपाईँ पर्फेक्ट हुनुहुन्छ कि एकदम म गर्छु भनेर। किनकि अब यस्तो चाहिँ नहोस् कि आजको दिन खायो भोलिको दिन के खानु भनेर सोचाइ चाहिँ नपरोस्।
नपरोस्। यस,
हाम्रो उयसमा म कम्पिटिसनको प्रेपमा दिनमा 1 किलो चिकन 2 किलो चिकन खान्छु। दिनमा 2 किलो चिकन मेरो हुनैपर्छ, एभ्री डे हुनुपर्छ मलाई।
एभ्री डे
5 मन्थ्स चाहिँ 25 to 30 त एगै जान्छ।
5 मन्थ्स।
त्यो मेरो जिउको हिसाबले हो, त्यो मेरो बडी वेटको हिसाबले हो। प्रोटिन कन्ज्युम हुनुपर्छ।
अब भाइले भन्नुभयो दिनमा चाहिँ 1-1.5 केजी चिकन भन्नुभयो।
हजुर, मेरो जिउमा पस्नुपर्छ।
1-1.5 केजी चिकन चाहिँ दिनमा खान्छ भन्नु, 5 मन्थ्समा चाहिँ कति चाहिँ खान्छ होला तपाईँले, त्यसको मात्रै हिसाब जोड्नुहोस् न होइन।
त्यो खाएर मान्छेहरूले कतिजना अब मलाई अब भन्नेहरूले त्यो खाएर यो गरेर के चाहिँ पाउँछ भन्छ।
हजुर,
हामीलाई खुसी पाउँछ, हाम्रो जिउ चेन्ज सेटिस्फाई हुन्छ।
खुसी पाउँछ, सेटिस्फाई हुन्छ।
मेन कुरा मान्छेको सेटिस्फ्याक्सनै हो। किनकि अब त्यो छैन भने मान्छेको यसमा एउटा गोल छैन भने त्यो मान्छे त्यो उँभो नलाग्ने कारण नै त्यही हो। किनकि अब मेन कुरा एउटा इगो पनि हुन्छ है। सानोदेखि अब इगो पनि भन्ने एउटा चिज राख्नुपर्छ, त्यो राम्रो कुरामा राख्नुपर्छ। अब यसले एक बोतल बियर खायो, म दुई बोतल खान्छु, त्यो इगो होइन।
त्यो हो, यस।
त्यो चाहिँ इगो हुनै हुँदैन, किनकि अब केटा मान्छे हो, छोरा मान्छे हो है। छोरा मान्छे भएपछि त अलिकति भार पनि हुन्छ कि यो गर्नुपर्ने हो भनेर। अब मेरो फ्यामिलीमा मेरो दाजु डक्टर हो, सबसे बेसी पढेको मेरो दाजु हो, डक्टर हुनुहुन्छ।
हजुर,
अब फ्यामिलीले उहाँलाई पनि सपोर्ट गरिरहनु भएको छ, मलाई पनि सपोर्ट गरिरहनु भएको छ। हो, त्यो दुईवटा बाटोलाई हेरेर पनि म पनि अब एउटा रेस्पोन्सिबिलिटी लिने खालके चाहिँ सोचाइमा अघि बढ्नु पऱ्यो नि।
ठिकै हो, एकदम एकदमै यो कुरो। भाइ अहिले ड्युटी पनि गर्नुहुन्छ है?
हजुर।
भाइ ड्युटी त अहिले अब बल्की पिरियडमा छ है, सायद चाहिँ अब मजाले देख्छ है लुगा बाहिरबाट। यसो ड्युटी जाँदाखेरि है, यसो भाइ हिँड्दाखेरि ड्युटीभित्र स्टाफहरूसँग बस्दाखेरि है, यसो कोही कमेन्टहरू त गर्छ होला नि, यसो कत्रो बनाएछ कि कस्तो एउटा हुन्छ नि है, दामी देख्दो रहेछ एउटा।
हजुर, दामी देख्दो रहेछ, कसरी बनायो, कसै कसैको गलत कन्सेप्टले पनि भनेको हुन्छ।
हजुर
अब एउटा कसैले भन्छ एनाबोलिक लिएर बनायो, कसैले भन्छ सुई टाका लिएर बनायो।
हजुर हजुर,
अब त्यो हामीलाई याद छ हामीले कसरी बनायो, हामीलाई याद छ हामीले के खाएर बनायो।
कसरी बनायो होइन? हजुर, त्यस्तो अब कतिले पनि भन्छ है भाइको कुरा काटेको जस्तो है, कतिले मैले अब जिमतिर है, जिम बाहिर पनि है, अब पब्लिक प्लेसमा पनि है, यो फल्ना फल्नाले मेडिसिन युज गर्यो है, अब एनाबोलिक युज गर्यो है, स्टेरोइड युज गर्यो भन्ने कमेन्ट गर्ने जुन मान्छेहरू छ है, अब बडी बिल्डरलाई त्यसरी भन्नेहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ भाइले?
र उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ उहाँहरूले पनि गर्नु चाहँदैन र गर्नु सक्दैन भन्ने चाहिँ गर्ने मान्छेलाई पनि केही नभन्नुहोस्, किनकि गर्ने मान्छेले आफ्नो पाराले गरिरहेको छ। उहाँ तपाईँले भन्नुहुन्छ कि मेडिसिन यस्तो यस्तो लगाएर गर्यो, तपाईँ आउनुहोस् एकपल्ट मेरो घरमा र हेर्नुहोस् म के खान्छु, के गर्छु, कतिको खर्च हुन्छ, अब कस्तो कस्तो झेल्नुपर्छ, कस्तो कस्तो त्यो डाइटमा कस्तो कस्तो माइन्ड हुन्छ, मुड स्विङ हुन्छ, फ्यामिलीसित मुख लागिरहेको फ्यामिलीले तर पनि बुझ्नुहुन्छ, त्यो सबैलाई लिएर हिँड्नुपर्छ हामीले है।
कस्तो कस्तो झेल्नु पर्दो रहेछ। यो कुरो त मलाई पनि भएको है कम्पिटिसन टाइममा है, त्यो लास्टमा जुन पानी नुन अब सोडियम झार्दै जान्छ नि, त्यति बेला चाहिँ एउटा इरिटेसन हुन्छ नि है भाइ, एउटा इरिटेसन हुँदा भाइलाई चाहिँ त्यति बेला चाहिँ कस्तो भएको थियो? मलाई चाहिँ कोहीसँग बोल्नु पनि मन लाग्थेन है, त्यस्तोहरू हुन्थ्यो होइन। अब एउटा शान्त जग्गामा मात्रै बस्नु मन लाग्थ्यो, त्यो फिलिङ्सहरू मलाई त अब कस्तो लाग्छ है। भाइलाई चाहिँ त्यो टाइममा चाहिँ कस्तो भएको थियो?
मलाई चाहिँ कोही नबोल्दोस्, यो मान्छे चाहिँ मसित आएर नबोलोस्, बोल्दैन नबोलोस्, उहाँले एउटा वर्ड ननिकालोस् कि म त्यो फर्काउनु त्यो किनकि त्यतिखेर एउटा एनर्जी नै हुँदैन। आफ्नोसित के मतलब हुन्छ कि म जिम जानु छ, मलाई यो वर्कआउट चाहिँ जसो तसो सक्नै छ, यो सेट कम्प्लिट गर्नु छ, यो रेप्स कम्प्लिट गर्नु छ, यो सकेर मलाई मेरो डाइट खानु छ। वर्कआउट त के छैन, गरिहाल्छ प्रि वर्कआउटहरू खाएर। मेन कुरो डाइट हो, डाइट चाहिँ कसरी खानुपर्ने, किनकि अब त्यतिखेर मिठो पनि खाने के छैन, कार्ब्स पनि हुँदैन। अब त्यो 5 महिना एउटै अन्डा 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 खाएको सुली गनाउने भइसकेको हुन्छ जिउ, चिकन खाएर खाएर यस्तो सबै दुखिसक्छ र
सुली गनाउने हुन्छ, गाला पनि पसिसक्छ।
गाला सबै बसिसक्छ, चिकन खाएर गाला दाँत सबै दुखिसक्छ। र कति त मैले त्यस्तो एक्सपिरियन्स पनि गरेको है, चिकनलाई मैले मिक्सीमा ग्राइन्ड गरेर,
अच्छा, मिन बनाएर,
मिन गरेर पानी हालेर खाएको पनि हो, त्यो निक्लेको पनि जस जसो त्यो निक्लेर पनि फेरि खाएकै हो, खानुपर्छ सबै कुरो।
मतलब जुस जस्तो बनाएर। हेर्नुहोस् है कस्तो कस्तो बडी मान्छेले देख्दाखेरि है, फल्नाले बडी बनायो, सिक्स प्याक निकाल्यो है, उहाँले स्टेज कम्प्लिट गर्यो, स्टेजमा च्याम्पियन भयो, त्यो मात्रै तपाईँहरूले देखेछ। त्यसको पछाडिको जुन ब्याकग्राउन्ड उसले चाहिँ कसरी बडी बनाएको त्यो स्टोरी पनि यहाँ भाइले तपाईँहरूको सामुनि भनिदिइहाल्यो है। अब लास्ट तपाईँलाई क्वेसन है भाइलाई है, एउटा फिटनेस गर्नु है, एउटा गुड हेल्थ ग्राउन्ड बस्नुको लागि है, एउटा राम्रोसँगले फिट भएर बस्नुको लागि चाहिँ एउटा चारवटा जस्तो टिप्स चाहिँ दर्शकहरूलाई भनिदिनुहोस् न। एउटा डिसिप्लिन कि अब भाइको डाइटहरू छ कि कस्तो छ, अब त्यो चारवटा टिप्स चाहिँ दर्शकहरूले पनि एउटा फलो गर्नु भनेर एउटा भनिदिनुहोस् न।
मेन चाहिँ मान्छेहरूले बेसी त डिसिप्लिनै भन्छ, डिसिप्लिन बस्नु भन्छ डाइटमा। र म चाहिँ मेरोपट्टिबाट भनेको, म कसैको टिपेर भन्नु चाहदिनँ पनि, सबैले एउटै कपी पेस्ट गर्छ, डिसिप्लिन हुनुपर्छ है, एकदम उयो गर्नुपर्छ, डाइटमा मेन्टेन गर्नुपर्छ, वर्कआउटमा वर्कआउट गर्नुपर्छ, हो त्यस्तो केही होइन, त्यो सबैले सक्छ।
हजुर, भाइकोपट्टिबाट।
डिसिप्लिनमा बस भनेपछि त्यो मान्छेले सक्छ, तर त्यो मान्छेकोमा एउटा इगो हुनुपर्छ।
इच्छा चाहिँ हुनु पऱ्यो भित्रबाट।
इच्छा, इगो हुनुपर्छ, कसैले के भनिदिएको चाहिँ हुनुपर्छ, कसैले के भनिदिएको हुनुपर्छ, एउटा इगो हुनुपर्छ, यो गर्ने म गर्छु भनेर हुनसक्छ। किनकि भोलिको दिनमा तपाईँले यो पनि गर्नु सकेन भने फ्यामिलीले तपाईँलाई सपोर्ट गर्दैन। एउटा न एउटा केही न केही, एउटा न एउटा केही न केही गोल चाहिँ हुनैपर्छ तपाईँको विषयमा। डिसिप्लिन सबैले गर्छ, तपाईँहरू पनि गर्नुहोस्। डिसिप्लिन बिना केही पनि छैन र इगो बिना पनि केही छैन। तपाईँले तपाईँको डाइट कम्प्लिट गर्नुहोस्, तपाईँले सब कुरा गर्नु, एकदम अब बिहानको रुटिन फलो गर्नुहोस् है, पानी खानुहोस्। पानी मान्छेले बेसी पानी पनि अभोइड गर्छ, पानी अभोइड गर्छ, खाना खानु मन पर्दैन, कसैले के नाटक गरिरहेको हुन्छ, सबै कुरालाई लिएर हिँड्नुहोस्। किनकि भोलिको दिनमा तपाईँको नानी हुन्छ है, छोराछोरी हुन्छ, तपाईँको छोराछोरीले पनि केही न केही इच्छा हुन्छ र बडी बिल्डिङ नै गर्नुहोस् भनेर पनि भन्दिनँ।
हजुर भन्नु
आफआफ्नो एउटा गोल हुन्छ, हो त्यो पुरा गर्नुहोस् र आफआफ्नो छोराछोरीहरूको गोलमा सपोर्ट गर्नुहोस्। किनकि तपाईँहरूले पनि, मैले प्यारेन्ट्सलाई पनि भनेको, तपाईँहरूले पनि पहिला के गोल देखेको थियो होला र अहिले तपाईँको त्यो गोल पुरा गर्नु सकेन त डजन्ट मिन कि तपाईँको नानीहरूलाई पनि त्यो गोल पुरा गर्नु नदिनुहोस्। सबैलाई सपोर्ट गर्नुहोस्, एकदम हम्बल हुनुहोस्, नानीलाई सपोर्ट गर्नुहोस्। र के थाहा तपाईँलाई तपाईँको नानी एक दिनको फ्युचरमा डक्टर हुनसक्छ, तपाईँको बडी बिल्डर हुनसक्छ, पेन्टर हुनसक्छ।
बा ठुलो बडी बिल्डर हुनसक्छ है,
पेन्टर हुनु मन छ भने पेन्टर हुनु दिनुहोस्, बुक लेख्नु मन छ भने बुक लेख्नु दिनुहोस्, जे गर्नु मन छ त्यो गर्नु, डान्सर हुनु दिनुहोस्, जे हुनुहुन्छ त्यही दिनुहोस्।
डान्सर। यो चाहिँ एकदमै एकदमै गार्जेनले गाइडलाइन्स गर्दाखेरि है, अब कतिले नानीको के इच्छा हुन्छ, म छोरालाई यस्तो बनाउँछु है, इन्जिनियर बनाउँछु, डक्टर बनाउँछु। अब छोरालाई डान्सर हुनु मन छ भने त डान्सर हुनु मन हुने मान्छेलाई त अब त्यो इन्जिनियर बनाउँछु त भएन नि त होइन।
हजुर हजुर हजुर
अब ज्वरो आउँदा त खोकी के अरे डाइरियाको दबाई त दिनु भएन नि त।
हजुर
हो त्यस्तै है, आफ्नो नानीले के चाहँदैछ त्यो अहिले जेनेरेसनको नानीहरू त्यस्तै हुन्छ है। तपाईँहरूले चाहिँ त्यसरी गाइडलाइन्स दिनुहोस् है। भाइको एउटा भन्नुको मतलब पनि के छ भन्दाखेरि केही कुरो पाउनुको लागि लागि पर है, लागि पर है, पिच्छा लागि पर, एकदम मनबाट एउटा जुनुन लिएर त्यसलाई त्यसको पछाडि तपाईँ भाग्यो भने है, एक दिन न एक दिन तपाईँले त्यो हासिल गर्नु सक्छै सक्छ, सक्सेस हुन्छै हुन्छ।
हजुर पछि नसोच्नुहोस् कि सर्टकट सक्सेस हुन्छ, सर्ट
म सर्टकट गएर यताबाट गएर म त्यो पक्रिन्छु भन्ने होइन, तपाईँ त्यो सिधै बाटो जानुहोस् है, एक दिन त्यो जग्गा तपाईँ पुग्छै पुग्छ नि त।
त्यो सिर्फ।
तपाईँ जति नै खुट्टा गलोस् न है, तपाईँ बिस्तारै रेस्ट गर्दै भए पनि हिँडेर गयो भने चाहिँ एक दिन त्यो जग्गा तपाईँ पुग्छै पुग्छ है।
हजुर।
यस्तो भन्दै है भाइसँग आजको यस्तो फिटनेसको अपडेट मैले तपाईँहरूसँग धेरै धेरै सेयर गरिसकेँ है। धेरै डाइटको बारेमा भाइले एक्सप्लेन पनि गर्यो है। अब अहिले टाइम 11 बजी गाइस, 11 बजी चाहिँ सबै सुती कति त है मग्न निन्दामा होला है। म चाहिँ एउटा फिटनेसको लागि तपाईँहरूको माझमा मैले एउटा फिटनेसको बारे अपडेट तपाईँहरूको माझ म सेयर गरिरहेको छु है। यसलाई लाइक कमेन्ट गरिदिनुहोस् होला है। एउटा म हमेसा मेरो भिडियोको माथि म मेरो टक टु फिट भनेर च्यानल दिएकै हुन्छु है। अब फेसबुकमा त सबैलाई थाहै छ, माइकी तामाङ ग्याछो तामाङ भनेर फेसबुकमा मेरो आइडी छ है, फलो गरेको छैन भने फलो गरिदिनुहोस् होला है। अब यता युट्युबमा च्यानलमा गएर हेर्नुभयो भने टक टु फिट भनेर एउटा राम्रो नाम दिएको छु मैले है, टक टु फिट भनेर है, एउटा फिटनेसको बारेमा मात्रै बातचित भनेर एउटा मैले च्यानल खोलेको छु, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँलाई मैले पहिल्यै हरेक भिडियोमा मैले भनिरहेकै छु है, तपाईँहरूलाई फिटनेसको बारेमा केही कुरो जानकारी है, यस्तो भिडियो हामीलाई बनाइदिनुहोस् है, यस्तो भिडियो मनपर्छ, यस्तो वर्कआउट गरेको मनपर्छ, जो जिम जानुहुन्छ मलाई यस्तो वर्कआउट गर्दा मेरो ग्रो भएको छैन, त्यस्तोहरू हालिदिनु भयो भने म त्यस्तो पाराले तपाईँहरू माझमा भिडियो ल्याउने कोसिस जरुर गर्नेछु। आजको लागि मलाई बिदा दिनुहोस्।